नमस्कार, Nepali real story official YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। आज भने यहाँहरू समक्ष सानू शर्माद्वारा लेखिएको कथा छोरी, कथा सङ्ग्रह एकादेशबाट निकालिएको यस कथा यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। कथा अन्त्यसम्म सुनेर अमूल्य सुझाव सल्लाह दिन नबिर्सिनुहोस् है। कथा अब सुरु गरौँ। छोरी जन्मेकी छ डाक्टर साहब, गुदुमुने। नर्सले ल्याएर बच्ची मेरा श्रीमानको काखमा हालिदिए। सधैँ धीर गम्भीर रहने मेरा सिनियर सर्जन पति अलिकति मात्र मुस्कुराए। उनको कन्जुस्याइपूर्ण मुस्कानको मेरी आमाले के अर्थ लगाउनु भयो कुन्नी। मेरो हात पक्रेर ज्वाइँतिर हेर्दै स्नेहसिक्त स्वरमा भन्नुभयो, छोरी भई भनेर मन नखुम्च्याउनु होला ज्वाइँ साहब। भोलि मर्न लाग्दा आफ्नै अङ्ग काटेर बाउ आमालाई बचाउने छोरी नै हुन्छन्। मरेपछि पिण्ड दिने छोराभन्दा जिउँदै हुँदा सम्मान दिने छोरी कहाँ हो कहाँ महत्त्वपूर्ण हुन्छन्। मेरा आँखामा आँसु भरियो। त्यो मलाई जति कसलाई थाहा छ र आमा? मेरा पतिले छोरीलाई छातीमा टाँसेर मलाई हेर्दै अनुरागपूर्ण स्वरमा भने, बस मेरी छोरीमा पनि तपाईँकै छोरीको गुण होस्, यति चाहन्छु। मैले आँखाभरि उनीहरूलाई हेरेँ। अनायासै मेरा आँखामा विगत उत्रियो। दाइको र मेरो उमेरमा केवल 18 महिनाको अन्तर भए पनि हामी माझको भेदभावको कुनै अन्त्य थिएन। झन् बाको सेजपछि त आमाले भेदभावको पराकाष्ठ नै गरिदिनु भयो। 12 वर्षको दाइलाई उहाँ 12 महिनाको केटाकेटीलाई झैँ व्यवहार गर्नुहुन्थ्यो। आमाको कमजोरी बुझ्दै गएको दाई पनि फाइदा उठाउने कुनै मौका छोड्थेन। हाम्रो खेतबारी टन्नै थियो, पुगे सरी थियो। खट्न चाहिँ निकै पर्थ्यो मेरो दाई बाहेक अरूले। आमा र म मरेर खेतबारीमा काम गर्थ्यौँ, दाई हल्लिएर समय काट्थ्यो। काम भ्याइ नभ्याइ हुँदा आमा मलाई स्कुल पठाउन खोज्नुहुन्थेन, तर म झगडा गरेर स्कुल जान्थेँ। आमाका लागि त दाइले पढिदिए काफी थियो। म छोरी थिएँ, अर्काको घर जाने जात। त्यसैले मेरो पढाइ लेखाइको उहाँलाई कति चिन्ता थिएन। आखिर उहाँले पनि त स्कुलको मुख देख्नुभएको थिएन। 20 वर्ष पनि नपुग्दै दाई गाउँकी केटी लिएर भाग्यो। 9 कक्षामा दुईचोटि फेल भएपछि पढ्न छोडी हल्लिएर बसेको मेरो दाई महिनौ घर आएन। छोराको चिन्तामा आमा मृतप्राय बस्नुभयो। उहाँलाई दाईले पढ्न नसकेकोमा होइन, त्यति सानै उमेरमा केटी भगाएकामा पनि होइन, बरु ऊ आफ्ना आँखा अगाडि नभएकामा बढी चिन्ता थियो। लगभग 10 महिना घरमा मिठो खानेकुरा पाकेन, कुनै चाडबाड मानिएन। मैले कुनै चिजको रहर गरे उहाँ रुँदै भन्नुहुन्थ्यो, मेरो बालाका छोरो कहाँ कुन ठाउँमा हन्डर खाइरह होला, उसको भने मनमा अलिकति चिन्ता छैन। केटी लिएर भागेको लाठे छोराका लागि उहाँको मन सधैँ रुन्थ्यो, तर घरको खेतबारीको काममा खटेर पनि स्कुल कलेजमा सधैँ पहिलो हुने मेरा लागि भने उहाँको मन कहिल्यै रमाउँथेन। लगभग 10 महिनापछि दाई घर फर्कियो। आमाले उसलाई सिन्दुर जात्रा गराएर घर भित्र्याउन कुनै कसुर छोड्नु भएन। स्वास्नी काठमाडौँमै छोडेर आएको ऊ आमालाई फकाई फुलाई सहारा घरबार बेच्न लगाई सबै पैसा कुम्ल्याएर काठमाडौँतिर लाग्यो। घरबार नबेचौँ भनेर मैले कति भन्दा पनि आमाले सुन्नु भएन। दाइले त झन् सुन्ने कुरै आएन। बाध्य भएर आमा र मैले उसको पछि लाग्नु पर्यो।
थानकोटमा सटर भएको सानो घर किनेर दाइले पसल सुरु गर्यो। बाँकी बचेको पैसाले छेउैमा अर्को घडेरी किन्यो। हातमुख जोड्ने निश्चित बाटो भएपछि मैले बीएससी नर्सिङ पढ्ने इच्छा व्यक्त गरेँ। आमा, दाजु र भाउजू कोही सहमत भएनन्। आमाले भन्नुभयो, जति पढिस् त्यति नै धेरै छ, अब केटा खोजेर जिम्मा लगाइदिएपछि जे मन लाग्छ गर्नु। दाई असहमत हुनुको कारण थियो महँगो फिस। भाउजू असहमत हुनुका झन् धेरै कारणहरू थिए। घरधन्दा कसले गर्छ, पसलको हिसाब किताब कसले हेर्छ, केटाकेटी कसले हेर्छ? तर मैले नर्सिङ पढ्ने अठोट गरिसकेकी थिएँ। दाजु एक्लै भएको मौकामा भने, मेरो बिहे नै गर्ने हो भने पनि त खर्च लाग्छ, दुःख सुख मेरो पढाइ सुरु गराइदे दाई, म त माथि बोझ बन्दिनँ, काम खोज्छु, फुर्सदको बेला पसलमा काम गर्छु, मेरो बिहेको खर्च म आफै जोड्छु, तेरो सुको खर्च गराउँदिन, सत्य। दाइले एकछिन गम खायो, भाउजूसँग सल्लाह गर्यो अनि ठुलो खर्चको अनुपातमा सानो खर्च चुन्यो। मेरो कलेजको फिस तिरिदियो। 4 वर्ष बिते। मैले ट्युसन पढाएँ, रेस्टुरेन्ट र पसलमा काम गरेँ, भाउजूको गर्नु चाखरी गरेँ, साथै डिस्टिङसनसहित ब्याचलर इन नर्सिङ सके र काम सुरु गरेपछि अस्पतालबाट पाएख पर्ने बनेपामा सरे। उसो त मेरी भाउजू खराब थिएनन्, अति अल्छी र त्यति नै कन्जुस थिइन्। कसैमाथि एक कौडा खर्च गर्न नपरोस् भन्नेमा उनको ध्यान नरहन्थ्यो। म हुन्जेल घर, पसल र उनका छोराछोरीको जिम्मेवारी मेरो र आमाको थियो। म नभएपछि आमाको थाप्लोमा मेरो भागको काम पनि थुप्रियो। त्यसै पनि गाउँ छोडेदेखि आमा घटेर आधा हुनुभएको थियो। मधुमेहकी रोगी आमा डाक्टर देखाउन पटक्कै मान्नुहुन्थेन। त्यसमाथि दाई भाउजू एक पैसा खर्च भइहाल्छ कि भनेर त्रासमा भइरहन्थे। म हुँदा जसरी तसरी उहाँको ख्याल गर्थे, कामको बोझ आफ्नै थाप्लोमा लिने गर्थे। तर म बनेपा सरेपछि आमाले नै सिङ्गो घर र नाति नातिनीको रेखदेखको जिम्मेवारी बोक्नु पर्यो। 5 वर्षका बीचमा जन्मेका दाईका 3 सन्तानका लागि भाउजूको योगदान बस यति नै थियो। उनले तिनलाई जन्म दिइन्, बाँकी त कि मैले कि आमाले उनीहरूको हेरचाह गर्यौँ। अब भाउजू फेरि दोजिया भएकी थिइन्। आफू बनेपा सर्ने बेला मैले आमालाई आफैसँग बस्न आग्रह गरेकी थिएँ, तर न आमाले छोरालाई छोड्न सक्नुहुन्थ्यो, न त भाउजू एक्लै घर र केटाकेटीलाई सम्हाल्न सक्थिन्। बनेपामा अर्को 1 वर्ष बित्यो। म काम गर्ने अस्पतालकै एकजना सर्जनलाई मैले निकै दिनदेखि आफूमाथि गम्भीर रहेको ख्याल गरेकी थिएँ। पछि पछि उनले विवाहको प्रस्ताव राख्न थाले। पहिले त मैले टार्न खोजेँ, तर फेरि सोचेँ, कसै न कसैसँग त बिहे गर्नै पर्छ। यदि त्यस्तै हो भने जसले चाहेको छ उसैसँग किन नगरौँ? त्यसपछि मैले आफ्नो बुताले भ्याएसम्म उनका बारेमा खोजबिन गरेँ। सबै कुरा बुझेर चित्त बुझ्दो लागेपछि म उनीसँग बिहे गर्न राजी भएँ। त्योभन्दा पहिले मैले आफ्ना बारेमा सबै कुरा नढाँटी उनलाई सुनाएँ र बिहेमा खासै तगट भगट गर्न नसक्ने बाध्यता बताएँ। उनले मेरा सबै कुरा सहर्ष स्वीकार गरे। त्यसपछि मैले आमा र दाइसँग कुरा गर्न जाने मन बनाएँ। यसै पनि कामको चापाचापमा 3 महिना भइसकेको थियो म थानकोट नगएको। मैले समय मिलाएर हिँड्नभन्दा पहिल्यै उताबाट दाइको फोन आयो।
आमालाई टिचिङ हस्पिटलमा भर्ना गरिएको रहेछ। म हतारिँदै अस्पताल पुगेँ। आमाको अवस्था देखेर निकै डराएँ। हाड र छाला मात्रै बचेकी आमाका दुवै किडनी ड्यामेज भइसकेका रहेछन्। किडनी खोज्ने कुरा चलेपछि पैसाको कुरा पनि चल्यो। पैसाको कुरा चलेपछि दाइले सिधै भन्यो, मेरो यत्रो परिवार छ, पसलको कमाइले जसरी तसरी मुखमा माड लगाइदिन सकेको छु, मसँग एक पैसाको आश नराख। मैले अविश्वासपूर्वक उसलाई हेरेँ। दाई, गाउँको सारा श्री सम्पत्ति बेचेर तैँले काठमाडौँमा घरबार जोडेको छस्, व्यापार गरेको छस्। म र आमाको लागि तैँले खासै कहिले केही गर्नु परेन। मसँग पैसा भए म तसँग केही नभनी झिक्थेँ, तर मैले पनि त काम सुरु गरेको धेरै भएको छैन। त्यत्रो पैसा म एक्लै कहाँबाट झिकौँ? ऊ झाँगियो। बाउको सम्पत्तिमा छोराकै त हक लाग्छ नि, अब के तैँले पनि हक खोज्न थाले कि? बिस्तारै बोल दाई। मैले सिटिटिपको असरले निदाइरहनु भएकी आमाको अनुहार हेरेर दबेको स्वरमा भने, अंश खोजेको होइन मैले, तँलाई थाहा छ बाको सम्पत्तिमा आमाको पनि त हक लाग्छ। तैँले एक शब्द भनेको भरमा आफू अनमनिएर भित्रिएको गाउँघर भिरपाखा चटक्क छोडेर आमा तेरो पछि लागेर यहाँ आउनुभयो। तँलाई गाह्रो होला भनेर कस्तै बिरामी हुँदा पनि तँसँग कहिले केही भन्नु भएन। अहिले पनि त्यसरी नढल्नु भएको भए कसैलाई थाहा पाउँथेन उहाँको व्यथा। दाई, यस्ती आमाको त हक लाग्छ नि होइन बाको सम्पत्तिमा, के लाग्दैन? हक लाग्छ भनेर म के गरौँ? मर्न लागेकी आमाको उपचारमा सबै सम्पत्ति खर्च गरेर जहन र लाला बाला लिएर गई पार्टीमा बसौँ? ऊ झर्कियो। मैले आँसुसरी भएर उसलाई हेरिरहेँ। दाइकै कारण मेरो र आमाको सम्बन्ध कहिले राम्रो हुन सकेको थिएन। मलाई लाग्थ्यो उहाँ दाई र ममा विभेद गर्नुहुन्छ। उहाँलाई लाग्थ्यो म दाईको रिस गर्छु। आमा र म सधैँ यो कहिल्यै नटुङ्गिने विषयमा विवाद गर्थ्यौँ। तर उहाँ बिरामी हुन थालेदेखि मैले केही भन्न छोडिदिएकी थिएँ। यो त्यही दाई थियो जसका लागि आमा सधैँ मर्न मार्न तयार रहनुहुन्थ्यो। गाउँमा दाईलाई मन पराउने मान्छे कमै थिए अनि दाईलाई मन नपराउने जति सबै आमाका शत्रु थिए। म साँची थिएँ 10 महिना दाई घर नहुँदा कि आमाको हालतको, जो हर क्षण गाउँभित्र आउने बाटातिर एक टक लगाइरहनुहुन्थ्यो। मेरो परीक्षाका बेला मट्टीतेल खर्च हुन्छ भनेर बत्ती बालेर पढ्न नदिने आमा सधैँ ढोका छेउ एउटा बत्ती बालेर राख्नुहुन्थ्यो। त्यसकता न आफू मिठो खानुहुन्थ्यो न त मलाई खाना दिनुहुन्थ्यो। उहाँ जो भनेर अपहत्य गर्नुहुन्थ्यो। अहिले त्यही छोरासँग उहाँको उपचार गर्न पैसा थिएन, जबकि गाउँको घर खेत बेचेर ल्याएको पैसाले किनेको उसको घरकै मोल आज 2-3 गुणा बढिसकेको थियो। छेउमा अर्को घडेरी छँदै थियो। त्यसो भए घडेरी बेच, मैले भने। भाउजूको नाममा छ, उसले बिस्तारै भन्यो। त्यसमाथि त्यो भएको एउटा घडेरी बेचेर छोराछोरीलाई कसरी अगाडि पढाउनु? मैले रिसले आँखा देखिनँ, आवेगपूर्वक भने। त्यसो भए त तेरो एउटा किडनी they आमालाई, म बाँकी खर्च बेहोर्छु। बाउलाइस कि क्या हो? ऊ लगभग चिच्यायो। भर्खर 26 वर्षको पनि भएको छैन म। घरमा चार चारवटा छोराछोरी र जवान जहान छन्। त कसरी सक्छस् मलाई अङ्गभङ्ग हो भन्न? एउटा किडनी नहुनु अङ्गभङ्ग हुनु होइन। फेरि उसले मेरो कुरा नटुकिँदै बिचमै भन्यो, भए पनि मर्न लागेको मान्छेको लागि सधैँ मान्छे काटकुट पार्नु कहाँको न्याय हो? ए दाई, मैले रुँदै भने, आमा मरिहाल्नु हुन्न यति सजिलै। हामी भएको के काम लाग्यो र त्यसो भए? हामी के गर्न सक्छौँ? कालसँग कसको के लाग्छ? त्यही पनि बाँची त हाल्नुभयो उहाँले आफ्नो जीवन, नाति नातिनाको मुख देखिहाल्नुभयो। अब चिरफार गरेर किन उहाँको परात्र बिगार्नु? बरु काजक्रिया राम्ररी गरिदिउँला, अस्तु काशी पुर्याइदिउँला, त्योभन्दा अरू के चाहियो? निस्की, अहिले भर्खर बाहिर निस्किहाल यहाँबाट, म कराएँ। 12-13 वर्षको उमेरमा बिहे भएर सबै खतन खाएर बालिक पनि नहुँदै दुईवटा सन्तान जन्माएर कलकलाउँदो उमेरमा विधवा भएकी 50 वर्ष पनि नपुगेकी आमालाई जिन्दगी दिनुको सट्टा दागबदी दिने कुरा गर्ने त जस्तो लाछीको कुनै मद्दत मलाई चाहिँदैन। मै दिन्छु मेरी आमालाई किडनी। त निस्की यहाँबाट, फेरि फर्केर नआइज। मैले आँसु पुछेँ। तेरो त बिहे पनि भएको छैन, उसले उठ्दा उठ्दै भन्यो। जोसमा आएर कुनै निर्णय नगर। मर्नेसँगै मर्न सकिँदैन, जतिसुकै माया लागे पनि संसारको नियम हो यो। त यो उमेरमा अङ्गभङ्ग भएर भोलि बिहे गर्ने कोही भेटिनस् भने के गर्छेस्? मैले आँसु पुछेँ अनि दृढ स्वरमा भने, कसैकी स्वास्नी बन्नुभन्दा पहिले छोरी त बन्न सकौँ। मलाई जन्म र जिन्दगी दिनेको भारा त चुकाउन सकौँ। त्यसपछि सोचौँला, छोरी नै हुन सकिन भने स्वास्नी कसरी हुन्छु, आमा कसरी हुन्छु? त जा दाई, हाम्रो चिन्ता नगर। ऊ हिचकिचाउँदै बाहिर निस्कियो। मैले देखेँ आमाका बन्द आँखाका कापबाट आँसुका दुई थोपा गोल्टियो। आजको कथा थियो छोरी, कथाकार सानू शर्मा। उहाँले लेख्नुभएको जुन कथा एकादेश सङ्ग्रहबाट यस कथा वाचन गरिसकेको छु। यहाँहरूलाई कथा कस्तो लाग्यो? यस कथाभित्र भएको छोरा पात्रले आफ्नो आमालाई भनेको या गरेको दुर्व्यवहारप्रति यहाँहरूको धारणा के कस्तो छ? के समाजमा यस्तै खाले घटनाहरू घटिरहेका छन् त? यदि छन् भने प्रतिक्रिया दिन नबिर्सिनुहोस्। कमेन्ट बक्समा यहाँहरूको लागि खुला छ। यदि यहाँहरूले अहिलेसम्म पनि नेपाली रियल स्टोरीलाई लाइक, कमेन्ट तथा सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक, कमेन्ट गरी हौसला बढाइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। म यहाँहरूकै सदाबहार मित्र मनकुमार तामाङ यहाँहरूलाई यस्तै नयाँ नौले कथाहरू लिएर आउने जमर्को गर्ने गर्दछु भन्दै आजको कथा यति नै। आउने दिनमा यस्तै नयाँ कथाका साथ उपस्थित हुने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।